सरम के सरल मै सरल, ढुङ्गा साह्रो के साह्रो मै साह्रो। मेरो खालको लाउनु, टिकटिके लाउनु, के भिडेको त्यो?
किन?
ठिक छ, चप्पल चाहिँ लाउनु भएको छैन। किन प्रेसराइज गर्नु? प्रेसर कुकर हो र पार्टी भनेको? उहाँको बारेमा चाहिँ बनाएको छैन कि साह्रै रिस उठाउनुहुन्छ भने बनाउनुपर्छ।
जनता, फेरि पनि स्वागत छ मेरो न्यू रियाक्सन भिडियोमा। र आजको भिडियो चाहिँ एकदम बवाल हुनेवाला छ होइन। र तपाईँहरूले कतिजना त हेरि पनि सक्नुभएको होला होइन, हेर्नु भएको छैन भने आउनुहोस् मिलेर हेरौँ, केही छैन। प्लिज नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्।
समय त त्यो भइहाल्छ नि, किन हुँदैन र?
कति समय काम गर्नु
त्यसमा डेडिकेटेड बसेँ म त, रात पनि नपरोस् न।
काम गर्नकै लागि?
रात किन परेको होला भन्छु, रात परेपछि भोलि कतिखेर हुन्छ र काम गर्नु पाइहाल्छ।
सही हो, सही हो। हो, या भिजन हुनेहरूको यस्तै हो नि त सोच भनेको होइन।
किन जस्तो नीति दिँदाखेरि हुन्थ्यो होला अथवा भन्नुभयो नि डाक्टर साहबले, आफै फिल्डमा चाहिँ छोड छोड भनेर अगाडि बढिहाल्नु पर्ने अवस्था हो र?
अनि यस्तो छ, पब्लिकलाई लिड गर्ने अगाडिबाट गरिन्छ, भेडा बाख्रालाई पछाडिबाट।
या नै यो कुरा चाहिँ सही हो नि त, किनकि अब लिडर नै अगाडि सरेपछि त झन् अब हुन्छ नि त, जो मान्छे पछाडि छ नि उसलाई हौसला बढ्ने हो नि त। अब लिडर चाहिँ मायाकसम माथि बसेर ए केटा हो केही पऱ्यो भने मलाई फोन गर है टाइपको भयो भने त उयो हुन्छ नि त होइन। सही हो।
कतिले त तपाईँ नै हो मेयर भन्नुहुन्छ, अस्ति भन्दै हुनुहुन्थ्यो, होइन म त हो जस्तो लाग्छ, होइन मेरो भाइ चाहिँ हो भन्ने।
होइन, मेरो भाइ चाहिँ हो भन्ने सही हो।
त्यो कुन चाहिँ त स्टन्टबाजी भनेको चाहिँ कस्तो, केलाई चाहिँ स्टन्टबाजी भन्ने
आज जनतालाई बताउनुहोस् तपाईँहरूको स्टन्टबाजी चाहिँ कतिन्जेलसम्म जाइरहन्छ? गफ गर्ने, काम नगर्ने, पब्लिसिटी खोज्ने।
हो? खोइ अरूको हकमा त म अब अरूको हकमा त बोल्न सक्दिनँ, तर मैले जति काम त अरू कसैले गरे जस्तो लाग्दैन।
होइन, ए सही कुरा पनि हो। अब किनकि हर्क साम्पाङलाई मान्छेले जति नराम्रो भने पनि he is always gentleman क्या, किनकि जे कुरामा पनि ऊ पर्फेक्ट छ नि त। काम अब श्रमदानमा पनि एकदम हाइलेस्टमा, प्लस अब बोल्नेमा हर कुरामा दम छ क्या। यतिको चाहिँ लिडर हुनु पर्यो नि त। त्यो मुला आने गरेपछि त कहाँ हुन्छ त होइन।
स्थानीय सरकार असफल भइसक्यो, भ्रष्टाचारीहरूको अखडा बनिसक्यो, जताततै देशभरि।
हाम्रोमा धरानमा, खोइ धरानमा त छैन, त्यस्तो गरौँ लात्ता भेट्छस् भनेको छु मैले।
धरानमा त छैन।
लात हान्न सक्नुहुन्छ भ्रष्टाचारीलाई,
आइट घुमाएर दिन्छु,
आम्मामा
कमिसन खानेलाई
आइट घुमाएर लात्ताले भ्वाक्क दिने हो,
भाग कडा कडा बुढो कडा।
म
लात्ताले हानेर पुग्छ भ्रष्टाचारीलाई।
दिने नै त्यही हो,
यदि तपाईँको उपमहानगरपालिकामा धरानमा कसैले भ्रष्टाचार गरेको प्रमाण तपाईँले भेट्नुभयो भने
लात्ताले दिइहाल्छु,
लातले दिइहाल्छु।
त्यसपछि
लात्ताले दिन्छु, लात्तै लात्ताले बाङ बाङ हान्ने।
आयो होइन, तर यस्तो हुन्छ, सोझो मान्छेको सोझै विचार हुन्छ क्या। अब किनकि अब हर्क साम्पाङ चाहिँ कस्तो हुन्छ भने एकदम हुन्छ नि त, मतौलीको छोरा हो होइन, जे बोल्छ गर्छ क्या। त्यो अब मुखले चाहिँ आ म चाहिँ होइन तिमीलाई चाहिँ म बाइक किनिदिन्छु अनि लास्टमा चाहिँ त्यो पछाडिको देखाएर हिँड्ने जस्तो छैन नि त। बोल्यो अनि बोल्यो क्या, ड्याङ्ग बोल्छ होइन, ड्याङ्ग गरिदिन्छ, बाल छैन उसलाई। जो त्यस्तो चाहिँ हुनु पर्यो नि त।
अब अहिले पो यहाँ स्वतन्त्र मेयर हुनुहुन्छ होइन। अब यो पार्टी जब पार्टीमा आबद्ध हुन्छ होइन र प्रेसर पनि हुन्छ,
म त कहिले पनि प्रेसर क्रिएट गर्दिनँ र प्रेसरमा म बस्दिनँ पनि।
या सही हो, सही हो।
पार्टी खुलेको खण्डमा पनि।
किन प्रेसराइज गर्नु? प्रेसर कुकर हो र पार्टी भनेको?
बिचरा के क्वेसन सोधेँ मैले भन्दै होला पत्रकारले।
हलो कोदालो गर्ने मान्छेको हात यस्तो हुन्छ क्या है।
भनेको तपाईँले चाहेको लिडरसिप चाहिँ तपाईँको हुनु पर्यो।
सुन्नु न, मेरो विचारमा हिँड्नु पर्यो, त्यही भन्छु।
बालेन आए पनि, कुलमान आए पनि
जो आए पनि मेरो विचारमा, यो देशै मेरो विचारमा हिँड्नुपर्छ।
या सही हो, सही हो, सही हो।
अहिले त मैले युवा युवतीलाई पनि लभ गर्नु छ भने तिमीहरूको गर्लफ्रेन्ड बोयफ्रेन्ड लिएर श्रमदानमा आऊ है भन्छ, आउनु थाले।
ढुङ्गा बोक।
फिल पनि राम्रो गर्दो रहेछ क्या होइन। पहिला उता कता घुमेर चाहिँ नि होइन बेकारमा उ गरिराख्ने, त्यहाँ आएर चाहिँ नि है अब भविष्यको कल्पना गर्दै पाइप तान्छन्,
ठिक हो, रमाइलो पनि भयो होइन।
रमाइलो पनि भयो होइन, प्रेम पनि अमर हुन्छ भनेर भनिदिएको छु।
ए यो कुरा चाहिँ सही हो है। अब आजभोलि कस्तो छ भने गर्लफ्रेन्ड बोयफ्रेन्ड कतै गयो भने युट्युबरहरू पुगि नै हाल्छ, त्यो 100% पुग्छ। श्रमदानमा गयो भन्दा होइन काम अब श्रमदानमा आएको जस्तो पनि भयो, डेटिङ पनि सक्सेस भयो। यो कुरा चाहिँ मलाई पनि सही लाग्यो है।
राजनीतिमा विरोध हुन्छ नै, हेर्नुहोस् त्यो शाश्वत सत्य हो। त्यो सत्यलाई बुझेको मान्छे अनि अब त्यो घरिघरि चाहिँ म चाहिँ मेरो विपक्षीहरू चिडिँदै बसुन् भनेर पनि त्यस्तो शब्द लेखिदिन्छु क्या, उनीहरू रिसाउँदै बस्छ, म काम गरिबस्छु।
तर हो हँसाइ चाहिँ मरद छ है।
त्यो तपाईँहरूले नै बनाइराख्नु भएको छ। अनि आफैले बनाएको कुरा आफैले जिम्मा नलिने, तपाईँहरूले आफूले जन्माएको छोरालाई मेरो होइन भनिदिने।
मेरो खराब बानी छ, मेरो खराब।
ए मेयर भएर चाहिँ नि बालुवा बोकिन्छ, यस्तो पनि हुन्छ मेयर भन्छ। हुनुपर्ने चाहिँ कस्तो त? रातो कार्पेटमा हिँड्ने है, मान्छेलाई नगन्ने है, ए गरेर हिँड्ने त्यो चाहिएको।
सही हो, सही हो। त्यस्तै हुनुहुन्छ छ त।
म त परिवर्तन ल्याउन आएको मान्छे हो नि, परिवर्तन हुन आएको मान्छे त होइन।
या या या, सही हो, सही हो, सही हो।
विरोधै गर्नुपर्दा त किन सेतो सर्ट लगाएको भन्दा भइगयो नि मैले, होइन? मेरो खालको लाउनु, टिकटिके लाउनु, के भिडेको त्यो?
किन
अलिक बोलौँ, बोल्छु, बोलौँ भन्नुहुन्छ भने बोल्छु, नत्र बोल्दिनँ। म त एक्सन गर्ने मान्छे हो, बोल्नुभन्दा पनि।
सही हो, सही हो। पारा।
2 महिना भइसक्यो, अहिलेसम्म केही भएको छैन।
सुन, अहिले होइन, अहिले विश्वास गर्नुहोस् कि गर्नुपर्छ।
अनि हामी पनि अझै विश्वास गर्छौँ। कसरी विश्वास गर्ने?
हामी गर्छौँ, काम गर्छौँ।
पहिलामै काँचमा
सुन, हामी काम गर्छौँ।
ए सर, तपाईँले विश्वास लाग्दैन हाम्रो कामको?
डकुमेन्ट्सले भन्छ मेयर साहब,
होइन, हामीले जुन काम गर्दैछौँ, हामीले काम गर्दैछौँ, तपाईँ विश्वास लाग्दैन?
विश्वास लाग्छ भनेर आएको।
ए हो, त्यसो लाग्दैन भने त फेरि यसो गर्नुहोस् भन्नु।
त्यो हजुर।
बिचरा त्यो पत्रकारले पनि अब फोटो भिडियो त खिच्यो, अब रुम गएपछि एडिट गर्ने बेलामा चाहिँ सोच्यो होला क्या, आहा अब ला मैले बित्थामा त्यो क्वेसन सोधेछु क्या, माथिल्लो दिमागमा क्या उहाँको।
अरबौँ रुपियाँको खाने त्यो पनि मैले त बुझेको छु नि। त्यसले गर्दाखेरि अन the field म हुनुपर्छ, म लिडर हो। मान्छेलाई लिड गर्दा अगाडिबाट गर्नुपर्छ, पछाडिबाट त भेडा बाख्राको मात्रै
हो सही हो, सही हो। या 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 पारा यतिको चाहिँ हुनुपर्छ नि त।
हो। त्यो
भनेको राजनीतिक दलहरूले तपाईँलाई साथ दिइरहेका छैनन्, सहयोग गरिरहेका छैनन् भन्ने त बुझियो नि यो स्ट्याटसले।
त्यस अप्रत्यक्ष रूप। तर उहाँहरू न्यु खोज्नुहुन्छ भने चिन्दिनुहोस्।
आमामामामा, दम चाहिँ यतिको हुनु पर्यो क्या, राईको छोरा पो हो त यार।
तर वास्तवमै म कोही त्यस्तो आफूलाई त्यस्तो केही जस्तो मान्दिनँ म, होइन? कतिले भन्नुहुन्छ के चेन्ज तपाईँलाई फिल गर्नुभयो भन्नुहुन्छ, मैले केही पनि चेन्ज फिल गरेको छुइनँ, म जे थिएँ त्यही हो। तर मैले एउटा कुरा चाहिँ भन्न के भनिरहेको छु भने म परिवर्तन हुन होइन, परिवर्तन ल्याउन चाहिँ आएको मान्छे।
यस यस या, सही हो, सही हो, सही हो।
स्थानीय सरकार किन असफल असक्षम?
कुन चाहिँ
स्थानीय सरकारले अब काहीँ पनि राष्ट्रपति र प्रधानमन्त्री फोटो नराख्ने, 753मै नराख्ने, ठ्याक्क भन्नु
हुँदैन? सुन्नु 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 न, सुन्नु न, सुन्नु न।
साँच्चै त्यो।
अब अरूले के गर्छ त्योसँग म मतलब राख्दिनँ, होइन, अरूसँग म राख्दिनँ।
तपाईँको माग के हो?
तर यस्तो छ, स्वतन्त्र भनेर हेप्नु हुँदैन, अर्को दलको भनेर हेप्नु हुँदैन, सानो मान्छे भनेर हेप्नु हुँदैन है।
यस।
त्यो सानो मान्छेको सम्मान पाउनका लागि पनि आफूले पनि तपाईँको चाहिँ जिम्मेवारी वहन गर्नुपर्दछ। पद मात्रै ठुलोमा बसेर हुँदैन क्या, काम ठुलो गर्नु पर्यो नि।
ऋषि त हमारा सर पनि सोच्दै होला कहाँबाट आएछ यस्तो मान्छे। अब ऋषि सर कस्तो हुन्छ भने अरूलाई बोल्नै नदिने क्या, अब गरेर बोल्ने नि त मान्छे नि त। तर हर्क साम्पाङको अगाडि चाहिँ हेर न बिस्तारै उसको कुरा सुनिरहेको छ क्या, यो हो नि त लिडर भनेको यार। आमा
तपाईँलाई कसैको दबाब मान्नुहुन्न तपाईँ?
त्यो त हुँदैन, मान्दै मान्दिनँ।
किन मान्नु, मान्दै मान्दिनँ है।
राजतन्त्रको जुन जसले माग गर्नुहुन्छ उहाँहरूले गलत त गर्नुभएको होइन नि।
सबैले मिलेर के अरे हजारजनाले लुट्नुभन्दा बरु राजाले जति लुट्छ लुटोस् भनेर त्यतातिर जनमत चाहिँ बढ्दै गरेको मैले चाहिँ देख्छु। राजै ल्याउनुपर्छ भन्नुहुन्छ क्या धरानमा पनि। अनि किन त्यसो भन्नुभयो, के बुझ्नुभयो तपाईँले भनेको? अब 100जना मिलेर भ्रष्टाचार गर्नुभन्दा बरु एकजना राजाले, त्यसले पनि भ्रष्टाचारी त त्यो पनि भ्रष्टाचारी नै हो।
हो त्यो सही हो, सही हो, सही हो, हो त। 100जनाले लुट्नु र एकजनाले लुट्नुमा धेरै फरक हुन्छ नि त होइन?
तर त्यो कार्यालय नै तोडफोड गरेर त्यस्तो गर्नु भनेको चाहिँ त्यो सङ्केत राम्रो देखिएन। त्यो
भोलिको दिनमा धरानमा त्यस्तै अभ्यास चला, भोलिको दिनमा अन्त
म त अर्को कुरा गरिदिन्छु, त्यो म त अर्को कुरा गरिदिन्छु, भन्दिनँ भन्दिनँ भन्दिनँ, ए एक घन्टाभित्र
त्यस्तो भयो भने एक्सन लिनुहुन्छ, के गर्नु हुन्थ्यो तपाईँ भएको भए?
छोडिदिनु, भन्दिनँ भन्दिनँ,
भन्नुहोस् न।
भन्दिनँ,
त्यति बुझ्नु, त्यति बुझ्नु,
निलम्बन निलम्बन गर्नुहुन्थ्यो सबलाई।
त्यति बुझ्नु बिचराले पत्रकारले बुझेको छैन।
अर्को साम्पाङ अर्कै चिज हो, यति बुझ्नु।
बालेनजीको ठाउँमा तपाईँ हुनुभएको भए सबका सब फायर हुन्थ्यो
यति मलाई जति मान्छेले सोझो, जति मलाई सोझो देख्नुहुन्छ त्यति सोझो होइन चिज। यो देशमा सबभन्दा बाङ्गो चिज कोही छ भने त्यो अर्को साम्पाङ हो, यति बुझ्नु।
र सबभन्दा फेरि सोझो पनि तपाईँ नै हो।
सोझो पनि पानी सरल के सरल मै सरल, ढुङ्गा साह्रो के साह्रो मै सरल। जो मान्छेले माटो छुँदैन नि उसलाई माटोको माया पनि हुँदैन। त्यसले गर्दाखेरि मैले त यहाँनिर प्रचण्ड, केपी ओली, शेरबहादुर देउबा र के अरे राजेन्द्र लिङ्गदेनलाई पनि बोलाएको छु, आएको छैन।
हो सही हो।
आउनुभयो भने म माटो दिइपठाउँछु, माटो दिन्छु कि ढुङ्गा दिन्छु, ढुङ्गा राख्नु।
तर हो यार, आजभोलिको नेताहरू चाहिँ कस्तो हुन्छ भने होइन, अब बिचरा गाउँघरबाटै मतलब स्ट्रगल गरेर नै त्यहाँसम्म पुग्छ। जब सक्सेस पाउँछ नि त्यहाँदेखि चाहिँ होइन, माटो छुँदा एलर्जी लाग्ला जस्तो, ढुङ्गा छुँदाखेरि त्यो के लाग्ला जस्तो, माकुरीहरूलाई पक्रेर यार बुटुङ टुङ टुङ गोली हानेर त्यो भिरमा राखेर क्या तल झारेर त्यो यत्रो ठुलो त्यो बाण खोलिदिनु पर्ने क्या माकुरीहरूलाई होइन।
म त्यस्तो छ।
आज म पहिलो पटक तमसोमा ज्योतिर्गमयमा सर्ट मात्रै लगाएको छु। यो गर्मीका कारणले पनि हुनसक्छ, धरानका कारणले पनि हुनसक्छ, तर सबभन्दा ठुलो जो मान्छेसँग जसरी जुन भावभङ्गीमा संवाद गर्यो त्यसको संवादको त्यो निष्कर्ष झन् सरसपूर्ण हुन्छ भनेर तपाईँकै जस्तो पोसाक लागेको कोट आज छैन मसँग।
ठिक छ, चप्पल चाहिँ लाउनु भएको छैन।
चप्पल चाहिँ लाउनु भएको छैन।
सबभन्दा स्ट्रेन्थ चाहिँ आफूले नोट गरेको।
स्ट्रेङ्थ त म मेरो कमिटमेन्ट चाहिँ स्ट्रेङ्थ हो। मैले गर्छु भनेपछि गर्छु नै थियो। म 1000 चोटि फेल भएँ भने पनि फेरि 1001 चोटि ट्राई गरेर पास हुन्छु।
हो या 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 यो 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 होइन, यो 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 कुरामा चाहिँ सहमतै छु, किनकि सुरुदेखि नै हो नि त हर्क साम्पाङ भनेको, मतलब पछिदेखि त्यो भाइरल भएपछिको कुरा होइन क्या, जब मेयर भन्यो त्यसको भोलिपल्टदेखि त्यो तेस्रो पल्टदेखि नै हो नि त। अब श्रमदान गर्दै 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 अहिलेसम्म गरिरहेछ भनेपछि कोहीले त देखावटी मात्र हुन्छ नि त होइन, एकछिन देखायो अनि त्यस पछाडि थोरै बटुल्यो अनि त्यसपछि स्टाप, त्यस्तो हुन्छ। तर त्यस्तो थिएन।
कानुन कडा हुनुपर्छ। म आउनु पर्थ्यो हौ त्यस्तो ठाउँमा भन्छु कि म। अनि कहिले त तपाईँले भन्नुभयो 84 84 भन्नुहुन्छ होइन, त्यो 84 84 त भन्ने मान्छे होइन, तर त्यो कुराहरू हासिल गर्नु त्यही त नेताले
मैले भने होइन, नेताले भनेको कुरा।
बिचरा मैले भने होइन रहेछ।
त्यो 84 भन्छ। म त्यो 84मा के हुने हो र? 84मा गर्ने भने आजै गर्न सक्छ नि होइन, पावर हुने, हातमा कलम हुने, अनि 84 सालमा मात्रै लेख्छु भनेर बसिराख्नु।
यो कुरा पनि सही हो।
मलाई चाहिँ रिस उठ्यो भने म गीत बनाउँछु, हाँस्छु,
तपाईँले कतिजनाको बारेमा गीत बनाउनु भयो?
थुप्रै छ।
केपी शर्मा ओलीको बारेमा गीत बनाउनु भयो?
उहाँको बारेमा चाहिँ बनाएको छैन कि साह्रै रिस उठाउनु भन्छ भने बनाउनुपर्छ
हो ल, तर यार होइन होइन, गीत चाहिँ खतरा गाउने क्या, गिटार आफै बजाउनुहुन्छ होइन, ए झोले ढुङ्गा बोक्नु आइज धरान यस्तो टाइपको गीत बजाउनुहुन्छ नि त, अनि जस राम्रो छ,
दिनँ।
तिनजना नेताको कुरा गरेको मैले, शेरबहादुर देउवा, प्रचण्ड, केपी शर्मा ओली मध्ये तपाईँलाई मनपर्ने को त?
मलाई चाहिँ राम्रो लाग्छ है।
हर्क साम्पाङ
किन मन पराउने होइन,
तपाईँले हो नि सरकारी गाडी नचढ्ने भनेर बाइक किन्ने व्यक्ति होइन, तर पैसा पनि लिनुभयो।
किन्नुपर्छ। पैसा लिनुभयो भन्नाले कस्तो? मैले कहाँ पैसा लिएँ?
बाइक किन्नको लागि पैसा लिनुभयो नि त, बाइक किन्नको लागि पनि पैसा त लिनुभयो नि त होइन।
पैसा त म त छुँदै त छुँदिनँ, गर्न त आउँदैन।
गर्नु त आउँदैन।
पानीसम्म खुवाउनु सक्दैन भने किन खोल्नु खानेपानी मन्त्रालय? यो बन्द गर्नुपर्छ भने म त धरना दिन आउँछु एक दिन।
हो सही हो।
मन्त्री किन बन्ने हावामा? काम बिनाको हो होइन, काम चाहिँ छैन, अनि मन्त्री मात्रै बनेर हिँड्ने, खदामाला मात्रै लाएर हिँड्ने
दियो दियो कडा दियो यार, कसम यार।
तपाईँहरू इन्टरभ्यू गर्न जाँदै हुनुहुँदैछ, मेयर साहबको अलिकति हामीलाई खस्किएको चाहिँ यो छ, उहाँ चाहिँ कसैको कुरा सुन्नुहुन्न, त्यो पदमा गइसकेपछि अलिअलि त सुन्नुपर्छ, न परिवारको सुन्नुहुन्छ, न भाइ साथीको, न स्वकीय सचिवको, न पत्रकारको, न मिडियाको भन्ने खालको चाहिँ छ है मेयर साहब।
होइन। त्यस्तो यस्तो छ। र कसैको सुन्दैन भने होइन, म सुन्छु, सुन्नु त सुनिराखेकै हुन्छु, तर कति सुन्ने भन्ने रहेछ कि।
ए सही हो सही हो, यो कुरा सही हो नि त।
यदि हर्क साम्पाङज्यूलाई मनपर्ने कुनै नेता अहिलेको अवस्थामा, अहिलेको सरकारमा कुनै मन्त्री या कुनै नाम लिनु पर्यो भने कुन चाहिँ नाम लिनुहुन्छ?
त्यस्तो म कोही पनि देख्दिनँ।
होइन त्यो अब यस्तो हो नि त, नाम लिने खालको पनि त छैन नि त होइन। एटलिस्ट हेर्दाखेरि अब केपी बाबु सेरे बाबु पुरानो जमानादेखि नै गर्दै आउनु भएको छ, के नै मतलब गर्नु भएको छ गर्नु भएको छैन चाहिँ भन्ने कुरा होइन, गर्नु भएको छ तर भित्रभित्रै गर्नुभयो, कसको लागि गर्नुभयो त्यो थाहा छैन नि त। त्यस्तो हो नि त, त्यो किन लिइराख्नु जरुरत पनि छैन।
मेरो शैली
सही हो।
सामाजिक सञ्जाल तरङ्गित हुन्छ, कति बेला अब के आउँछ भने एउटा क्युरियोसिटी हुन्छ जनताको माझमा। अब हेरिरहन्छ फेसबुक चलाउने मान्छेले हर्क साम्पाङजीले अब के पोस्ट गर्नुभयो, के छ यसमा?
हो त्यो चाहिँ हो या, त्यो चाहिँ हो
त्यो त राम्रो हो। म त मिनेटै पछि लेखौँ भनेको नभ्याएर
नभ्याएर
भ्याउनु भएन।
म थुप्रो लेख्नु पर्यो भनेको म त अझ त्यो त कम पो भयो।
तर विज्ञहरूले के भन्छन् भने यो म्याचुरिटी भएन भनेर पनि आरोप लाग्छ नि तपाईँमाथि।
म जति मेच्योर कोही छ र देख्दिनँ म त।
म्याचुरिटी
अरू त म त केटाकेटी जस्तो लाग्छ। म हो सबभन्दा मेच्योर नेपालको कोही पोलिटिक्समा आज छ भने त्यो म हो।
हर्क सम्पाङ सही हो सही हो सही हो।
के हो?
तपाईँ लन्डन पनि पुग्नुभयो है?
पैसा लिएर आएँ। कसैले लिएर आयो अहिलेसम्म?
कति पैसा लिएर आउनुभयो?
कसैले लिएर आयो भन्नु त? 5.5 करोड पैसा लिएर आयो।
आम्मा हो तर हो यार।
कुनै नेताले ल्यायो? 1 लाख रुपियाँ लिएर आओस् न।
त्यो पैसा दुरुपयोग भएको छैन?
के को दुरुपयोग हुन्छ? दुरुपयोग गर्छ जस्तो लाग्छ?
त्यसमा आफ्ना मान्छेहरूलाई तपाईँले बाँड्नुहुन्न?
यता सुन्नु न, त्यस्तो दुरुपयोग गर्छ जस्तो लाग्छ हेर्दा?
राईको छोरा पो हो त हौ होइन, बोल्छ बोल्छ, जस्ट कस्तो लाग्छ भने हर्क साम्पाङ चाहिँ एकदम हुन्छ नि, मान्छेले उडाइरहेको छ, कतिजनाले चाहिँ मन मतलब मन पराउने पनि छ, 50-50 छ क्या, मन पराउने 50, मन नपराउने 50। तर बाल भएन त मन नपराउनेलाई होइन के भयो त होइन, काम गरिरहेछ, धराने खुसी छ, पानी खान पाइरहेछ, बेस्ट बेस्ट हो नि त होइन, किन त्यो मान्छेको कुरा काट्ने यार, अलिअलि यार।
काहीँ पनि तपाईँलाई सुरक्षाकर्मी चाहिँदैन, धरानमा पनि चाहिँदैन।
लेख लिइराख्नु, तपाईँले लेखेर राख्नु, तपाईँले लेखेर राख्नु। यो उसमा यो देशमा मन्त्री बनेछु भने पनि म बाइकमा हिँड्छु,
मन्त्री बन्नुभयो भने
हो सही हो सही हो।
बाइकमा हिँड्छु, एक्लै हिँड्छु। चेन्ज ल्याउनु पर्यो नि।
गाह्रो पर्छ। हर्क साम्पाङजी, सरकारको नीति नियमभित्र रहनुपर्छ।
त्यस्ता मुला, त्यस्ता मुला,
त्यस्ता मुला
त्यस्ता मुला चाहिँ यो नहुने ढर्रा गरेर देश बिग्रेको।
हो सही हो।
कोशीको पानी ल्याएर धरानवासीलाई पिलाउनको लागि
प्रोजेक्टकै साथीहरूले विज्ञहरूले नै भनेका छन्, उनीहरू लागिराख्नु भएको छ। त्यसमा हाम्रो चाहिँ ताकेता रहन्छ, हामीले चाहिँ फलोअप गरिरहन्छौँ।
त्यो दिवा सपना हुँदैन।
हुँदैन पानी लिएर खानुले त कुनै दिवा सपना, तपाईँको रात्रि सपना हुनु पर्ला र।
होइन, मान्छेहरूले सपना त ठुल्ठुलो बाँड्छन् नि, तर कार्यान्वयन हुँदैन।
अब मैले चन्द्रमा जाने, मङ्गल ग्रहमा चाहिँ घडेरी बनाउने भने हो र?
जब पानी त ल्याउने भनेको हो नि होइन, सही हो कुरा।
14 किलोमिटर तपाईँको पश्चिमपट्टि बगिरहने पानी होइन चाहिँ नि यसो लगेर खाने, एउटा कुलो बनाएर खाने भन्ने कुरा त्यत्रो ठुलो मान्छेले यो मोबाइल बनाइसक्यो, यो बारीमा फल्या हो र?
आयो
यो मोबाइल बनाउनु जतिको असम्भव त गाह्रो कुरा त होइन होला नि, कुलो लगेर चाहिँ पानी खानु त होइन।
बिचरा हाम्रो ऋषि सर पनि क्या इन्टरभ्यू सकेर ब्याक उता ब्याक स्टेट गएर कस्तो मान्छेलाई मैले इन्टरभ्यू दिन बोलाएछु भन्दै होला, भन्छ होला हौ मलाई।
के के गरिसक्यो।
निकै
फोनमा प्राय अहिले पनि आइराखेको छ यो, किनभने यो अभियानको क्रममा मैले सार्वजनिक गरेको नम्बर छ कि, अनि दिनभरि फोन आइरहन्छ। अब विदेशबाटदेखि लिएर पूर्व पश्चिम उता तपाईँको चाहिँ नि कता कतादेखि लिएर पनि फोन आइरहन्छ। अनि अब यहाँ फोनमा उठाउनु कि
तपाईँ आफ्नो फोन चाहिँ आफूले सम्भव नहुँदाखेरि अरू कसैलाई उठाउन दिँदा के फरक पर्छ?
त्यो फोन उठाउने मान्छे बिराम हुन्छ जस्तो लाग्छ।
कम्युनिकेसन त हुन्छ नि एटलिस्ट।
गाइस, आजको भिडियो पनि कस्तो लाग्यो तपाईँहरूलाई प्लिज प्लिज कमेन्ट गरिदिनु होला र फेरि पनि म भन्छु प्लिज सब्सक्राइब गरिदिनु होला र छेउमा भएको बेल आइकनलाई पनि प्लिज दबाइदिनु होला। केही छैन, ओके, गुड नाइट।